विराटनगरका ठूला र मध्यम स्तरका होटलहरू रात्रिकालीन रूपमा सञ्चालन हुँदै आएका छन्। तर रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालनका शर्तको पालना भने कम मात्रै व्यवसायीहरूले पूरा गर्ने गरेको पाइएको छ। जिल्ला सुरक्षा समितिले विराटनगरमा रात्रिकालीन होटल व्यवसाय तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन शर्तहरू 2080 को पालना नभए पनि यसको नियमन र कारबाहीमा पन्छदै आएको पाइएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
जिल्ला सुरक्षा समितिले 2080 चैत्र 10 गते शर्तहरू बनाएर रात्रिकालीन होटल व्यवसाय खुल्ला गरेको थियो। स्थानीय प्रशासनले सुरक्षाको प्रत्याभूत गराउनै पर्ने रात्रिकालीन होटल व्यवसायको अनुगमनका लागि जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला प्रहरी कार्यालयका प्रमुख, सशस्त्र प्रहरी बल जिल्ला स्थित प्रमुख, राष्ट्रिय अनुसन्धानका अधिकृत, सम्बन्धित स्थानीय तहका अधिकृत, सम्बन्धित क्षेत्रका उद्योग वाणिज्य महासंघका प्रतिनिधि र प्रमुख जिल्ला अधिकारीले होटल व्यवसायीका तर्फबाट तोकेको एकजना प्रतिनिधि हुने व्यवस्था शर्तहरूमा उल्लेख छ। तर गृह मन्त्रालय अन्तर्गत रात्रिकालीन होटल व्यवसाय सञ्चालन मापदण्ड 2055 अनुसार मोरङमा शर्तहरू बनाएको थियो। तर हालसम्म स्थानीय प्रशासनले भने खुल्ला छोडेका होटल तथा रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायको एकपटक पनि अनुगमन नगरेको पाइएको हो। स्थानीय प्रशासनले आफैले बनाएको शर्त अनुसार अनुगमन नगरेपछि विराटनगरमा महानगरपालिकाको अनुगमन टोलीले होटल, रेस्टुरेन्ट तथा गीत गजलको अवस्था निरीक्षण गरेको छ। अनुगमनका क्रममा अधिकांशले शर्तहरूको पालना नगरी सञ्चालन गरिरहेको पाइएको देखिएको छ। महानगरपालिकाको टोलीले नशा गीत गजल होटल एन्ड लज, सरगम गीत गजल होटल इनियन, रोयल विराट गीत गजल, रेगी होटल, परदेशी लज सहित रिदम गीत and Ghazal, hotel suite and restaurant, the new paradise, starlight hotel and lodge dance bar, hotel radiant, king dance bar, Matra city hotel, hotel new diamond लगायत अन्य विभिन्न गीत गजल होटल एन्ड रेस्टुरेन्ट अनुगमन गरेको थियो। अनुगमन भएका मध्ये रोयल विराट गीत गजल, starlight hotel and lodge dance bar, hotel new dream night female, Regi hotel बाहेकले स्थानीय तहमा व्यावसायिक नवीकरण समेत नगरी सञ्चालन गरिरहेको पाइएको छ। यसैगरी अधिकांशले सुरक्षा गार्ड नराखेको, कर्मचारीलाई पोसाक तथा परिचय पत्र उपलब्ध नगराएको जस्ता कमी कमजोरी भेटिएका छन्। चालु आर्थिक वर्षको अर्धवार्षिक समय गुज्रिँदासम्म नवीकरण नगरी व्यवसाय सञ्चालन हुँदा समेत स्थानीय तह तथा स्थानीय प्रशासन मौन देखिएको छ। अझै कतिसम्म भने स्थानीय प्रशासनले स्थानीय तह विराटनगर महानगरपालिकालाई र स्थानीय तह विराटनगर महानगरपालिकाले जिल्ला प्रशासन कार्यालय अनुगमनको जिम्मेवारी रहेको भन्दै पन्छने प्रवृत्ति देखिएको छ। जिल्ला प्रशासन कार्यालयको रात्रिकालीन होटल तथा मनोरञ्जनात्मक व्यवसाय सञ्चालन शर्तहरू 2080 अनुसार स्थानीय प्रशासन आफैले यसको अनुगमन गर्नुपर्ने र शर्तहरूको पालना नभए रात्रिकालीन होटल व्यवसाय सञ्चालनमा रोक लगाउनु पर्ने हुन्छ। तर स्थानीय प्रशासनले भने यो स्थानीय तह विराटनगर महानगरपालिकाले नै गर्ने भनेर पन्छिँदै आएको छ। विराटनगर महानगरपालिकाका राजस्व महाशाखा प्रमुख सरोज गौतमका अनुसार केही व्यवसायीले मात्र रात्रिकालीन व्यवसायले मनोरञ्जन कर बुझाएका छन्। दर्ता नै नगरी समेत केही रात्रिकालीन व्यवसायहरू सञ्चालन भइरहेको उनले जानकारी दिएका छन्। उनले पहिलो पटक गरिएको अनुगमनमा निर्देशन दिएर फर्किएकोले दोस्रो चरणको अनुगमनबाट स्थानीय सरकारको अधिकार क्षेत्र प्रयोग गरेर कारबाही गरिने समेत बताएका छन्।